सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
माछा पाल्छ समुद्रले, हात्ती पाल्छ वनले, घरमा बुढी हुँदा हुँदै अर्कै खोज्छ मनले। नमस्कार। मजै आएन। नमस्कार एकैचोटिमा है। नमस्कार, जिन्दाबाद, जिन्दाबाद, मुर्दाबाद। मैले जे भने त्यही भन्नुपर्छ, मार्ला फेरि यो त। कस्तो सबैतिर गोलो चौरोटी जस्तो गरी बस्यो बाबै। अनि के छ, सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई? चिन्नुभयो? सलमान खान ज्यानले हेरेर चिन्नु नि यार। मेरो फोटो खिच्यो हो, म त खतरा पोज दिन्छु ल। ए दाजु तपाईँले पनि हो, तपाईँलाई अर्को खतरा पोज दिन्छु ल। जुम नगर्नु, भित्र च्यात्छ, गाह्रो छ कि। फेरि तपाईँले खिच्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ अर्को पोज ल, बिसाइड ग्यास्ट्रिक छ, फुस्किन सक्छु। हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी सभापतिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नुभएका बुढा पीडितज्यू, बुढी पीडितज्यू, सम्पूर्ण ज्यूहरूलाई यो हड्डी सुकेनाथज्यूको नमस्कार, निउरी मुठी नमस्कार। म त सायरी पनि खतरा भनिदिन्छु फेरि। सायरी सुन्ने हो? सुन्ने कि नसुन्ने? सुन्ने जति हात उठाउनु त ल है त। खतरा भनिदिन्छु नि फेरि म त, बिचमा वाह वाह दिनुपर्छ है, बोकाले जस्तो वाह वाह है। कार चढ्ने मान्छेलाई साइकलको के काम हो? हो कि होइन? कार चढ्ने मान्छेलाई साइकलको के काम? त्यो बाइक नै नभए हेलमेटको के काम? काम छ? कार चढ्ने मान्छेलाई साइकलको के काम? त्यो बाइक नै नभए हेलमेटको के काम? अब हामी जस्तो केटाको समस्या त बुझ्न सकिन्छ हजुर, तर त्यो केटीको पाइडमा चेनको के काम? मन परे ताली, वान्स मोर, वान्स मोर, फेरि ताली, फेरि त्यही मोर। अब समय थोरै छ भन्ने लागेको छ, यता कता हाम्रो गोथे मोर नि आछ भने त्यो गोरुको अनुहार परे बजिया यता आछ अरे भन्ने सुनेको थिएँ मैले। के तपाईँकोतिर आछ त? त्यो त फरिया मुनि पनि लुक्छ त्यो त फेरि।
गलबन्दी च्यातियो तिमीले तानेर,
ताली।
गलबन्दी च्यातियो तिमीले तानेर, झन्डै ढाड फुस्केको बाउले हानेर। म चाहिँ खतरा नि त, एक्सक्युज मी।
ए छोड्दे गोथे, छोड्दे गोथे, अर्कै गीत घन्काइदे, गर्मी लाग्यो गलबन्दी थन्काइदे गलबन्दी।
गलबन्दी च्यातियो।
अनि त कहाँ गएर यत्रो बेरसम्म मलाई मात्र यहाँ अगाडि पठाएर
अब हिरो मान्छे कहाँ जान्छ होइन, कहाँ गया जस्तो लाग्छ मलाई।
कहाँ गएर त भन्न पहिला।
पिसाब फेर्न,
मरिहाल्छ नि। मलाई पनि साह्रै पिसाबले चाबिरहेको छ, पिसाब फेरि ठाउँ कहाँ छ देखाइदियो न।
पिसाब फेर्ने त
भन्न कहाँ हो पिसाब फेरि ठाउँ देखाइदियो न।
लाज लाग्छ,
पिसाब फेरि ठाउँ देखाइदिन अनि के को लाज लाग्ने तँलाई?
लाज लाग्यो नि त, लाज लाग्यो।
यसको त यति बेलासम्म किन मलाई तँदेखि अझै रिस मर्या छैन?
म किन यता सुन, म बाटोमा आउँदै थिएँ, यहाँ मार्पाको च्वाक, रातो रिबन,
सुनेको छु। रातो रिबन,
चट्ट परेको पतिला सुरुवाल,
पटेला, हो हो हो,
अनि टी-सर्ट फुली भएको एउटा रेउ मेरो केटी भेट भयो मलाई त।
फुलमती हो क्या हो त्यसको नाम?
हो त्यो फुलमती
मलाई साइड हानिरहेको थियो आउँदाखेरि।
फुलमती त मेरो
ओ चुप लाग, मेरो मलाई साइड मलाई मन पराएको छ नि त।
होइन, मेरो हो फुलमती।
त धेरै नगर, मेरो फुलमती मेरो हो, अरू कुरा मलाई केही पनि थाहा छैन।
होइन, मेरो हो फुलमती। मार्पाको सुन्दरी फुलमती मिस्टर गोथेको
होइन म मान्ने मान्दिनँ ल, साँच्ची खोज्या। अब झगडा हेर्नु भने यसले थिचेर मलाई लङ्गडो बनाइदिइहाल्छ, यत्रोबाट जान्छ मलाई लङ्गडो बनाइदिइहाल्छ।
खोजेको हो त।
ल के गर्ने, जसरी पनि फुलमती त मेरो हो।
फुलमती हुन्छ तेरो।
के चाहिँ गर्नु पर्यो मैले फुलमती पाउनु भन्न, म त सबै थोक गरिदिन्छु नि त, जे पनि गर्न सक्छु म।
त के चाहिँ गर्न सक्छस् तैँले? ओहो, तँलाई इङ्ग्लिस नेपाली, तँलाई इङ्ग्लिस चाहिँ आउँदैन?
मलाई त सबै आउँछ बाबु, सबै आउँछ, तँलाई चाहिँ केही पनि आउँदैन बरु।
अच्छा, तँलाई इङ्ग्लिस आउँछ?
मलाई आउँछ। How could you this to me ल्यार?
ल मलाई
म त खतरा अन्त इङ्ग्लिस त म त
यसको इङ्ग्लिस ल मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ बोला त, ल बोला त।
बा
ओ म बोका हुँ बोलाएको कहिले?
खै खसी खसी रहेछ यो, खसी बोका होइन खसी हो,
यो त खसी पो भनेको छ त।
खसी हो।
बरु सिधै आउँदैन भन्ने, बरु फुलमती मेरो हुन्छ।
किन त नगर, म जसरी पनि बरु तँलाई यहाँ बोलाउँछु होइन, तर फुलमती चाहिँ मेरो हुनु पर्यो।
अँ ल बोला, ल ल बोला नि त, पहिला बोला नि।
चोय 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 होइ,
ओ म कुकुर हो तँलाई
कुकुर नभए कुकुरको अनुहार परेको थियो नि।
यसलाई त्यो म चाहिँ बरु सिधै आउँदैन भन्न, फुलमती मेरो।
किन नआउने, किन नआउने?
ल बोला चाहिँ, ल बोला ल।
बा आउँछ के भनेर बोलाउने हो?
यसलाई आउँदै आउँदैन यसलाई।
कम यार,
पछि कम here मिल्यो मिल्यो।
देखिस् ताली पड्काइदिए अन्त मिल्यो रे नि त।
यसले बोलायो,
देखिस् देखिस् देखिस्,
यसले बोलाउनु चाहिँ बोलायो। ल अब मलाई यहाँबाट त्यहाँ पठाएर इङ्ग्लिसमा ल
ए फेरि उतै पठाउनु पर्यो?
पर्यो।
आफै जान त आफै जा, मैले किन पठाउनु पर्यो?
बरु सिधै आउँदैन भन्न, फुलमती मेरो
ओहो फेरि फुलमतीको कुरा त जसरी पनि तँलाई त्यहाँ पठाउनु पर्यो।
पर्यो।
कम यार, कम यार, कम यार,
यस्तो नि हुन्छ।
तँलाई जसरी हो यहाँ ल्याउनु पर्यो होइन मैले।
ए ल ल यति आइ, तँलाई एबिसिडी आउँदैन? एबिसिडी
एबिसिडी किन आउने मलाई फेरि? अब त्यस्तो सजिलो क्वेसन त मिलाएको एबिसिडी आउँदैन भनिदिनु पर्यो।
ल एबिसिडी भन्नु, एबिसिडी भन्नु।
एबिसिडी
तँलाई त्यो सुल्टोबाट एबिसिडी त जसले नि भन्छ, उयो नानीले नि भन्छ। उल्टोबाट न, उल्टोबाट ल।
उल्टोबाट मेरो खुट्टा समात।
अँ
एबिसी उल्टोबाट भने होइन,
यस्तो हुन्छ, सिधै आउँदैन भन्न, फुलमती मेरो
अनि कस्तो, अनि उल्टोबाट भने त हो नि मैले।
आउँदैन भन्न, फुलमती बरु मलाई सोध बरु ल मलाई
किन तँलाई चाहिँ केही आउँदैन बरु?
के आउँदैन ल सोध मलाई सोध।
म तँलाई सोध्छु, यहाँ मैले क्वेसन लिएर आएछु नि त।
मलाई आउँदैन अरे ल।
दाजु यहाँ आउनु त, यो खोल्नु त, यसलाई के हेरौँला नि, यसलाई आएको सबैलाई देखाइदिनु एकचोटि कति राम्रो छ।
आउँछ
मैले लेखेर ल्याएँ, कसरी आफ्नै ढाड देखाएर हुन्छ? पछाडिबाट हेर्दा सलमान खान, अगाडिबाट हेर्दा हनुमान। आफ्नै ढाड देखाएको यार यसरी। अलि अर्को ताली समाउनु पर्यो नि त, अलि देखिनु हो यो सबैलाई सर देखाइदिनु त ल।
रोटी बाटो
ए किन भन्दा फेरि यसलाई यसले मिलाउँछ फेरि। ल यो के हो भन् त यो?
यो चाहिँ म,
यो त यो त यो त रे यार, तैँले कहाँ पढाउ है?
अनि यो म होइन त,
म त यार धादिङ गएर आधी घन्टा हाँसेर आऊँ कि क्या हो एकचोटि। यो त हो, कहाँ पढायो बाबु तैँले?
यो राम्रो म।
यो काले ढेँडालाई कसले भन्छ राम्रो? फेरि हँसाएर काले ढेँडा यो धत मुरालाई कसले भन्छ राम्रो? त राम्रो हेर, यस्तो अनुहारको राम्रो त तेरिका यार।
ए भगवान्को माइली आमाको जेठी छोरी I love you. यो राम्रो म होइन त,
त राम्रो यो त आइज, यो राम्रो हो, यो राम्रो हो। राम्रो होइन भनिदिने ताली पड्काउनु त। देखि राम्रो होइन भनिदिने ताली पड्कायो नि त। तर अब कसले भन्छ राम्रो?
मैले जानेको छु।
अरू केही आउँछ
तँलाई के आउँछ? तँलाई के आउँछ? मलाई ल तँ सोध्नु मलाई, फुलमती मेरो ल।
तँलाई? तँलाई व्याकरण आउँछ? व्याकरण?
नेपाली व्याकरण आइहाल्छ मलाई, आउँदैन।
सीता झ्यालबाट खसी, यसलाई पुलिङ्गमा लैजा त।
सीता झ्यालमा चाहिँ खसीलाई पुलिङ्ग नेपाली व्याकरण अनुसार होइन त।
लैजा त, लैजा त, लैजा।
सीता झ्यालबाट खसी
खसी
आउँछ,
अरूलाई सोधेर त हेर बाबु यो
पक पक आउँछ। सीता झ्यालबाट खसी आइन्छ।
ल त ल मिला अनि मात्रै तेरो, नत्र त मेरो।
सीताको ठाउँमा पुलिङ्ग भनेपछि राम।
अँ राम के हो?
मिलो मिलो, राम झ्यालबाट
अँ
लास्टमा खसी छैन, सीता झ्यालबाट खसी, राम झ्यालबाट बोका।
खसी छ। उता हेर्दा बाबु कति राम्रो तरुनी। यी मिलाइस् तैँले,
अनि के छ?
यही हो व्याकरण। कहाँ पढ यार तैँले? स्कुलकै बेइज्जत हुन्छ है नभन।
ओइ त्यही अनि सीता झ्यालबाट खसी।
तैँले सक्दैनस् क्या बाबु? हाम्रो त हजुरबाको पालादेखि नै खतरा हो नि त,
तेरो हजुरबा खतरा, मेरो हजुरबा खतरा, तेरो हजुरबा हुन्न त।
हामी त खतरा हो हजुर। कसरी कसरी कसरी
मेरो हजुरबाउ त 9 तले घरबाट हाम फाल्नेको खुट्टा भाँचेर कङ्ग्यारेको खुट्टा हालेर एउटा डाँडाबाट अर्को डाँडा फुत्रुक फुत्रुक फुत्रुक।
तेरो हजुरबाको त्यस्तो, मेरो हजुरबा 18 तलाबाट खस्यो हेर है, त्यसपछि त भुँडी त प्ल्याट फुट्यो, त्यसपछि भैँसीको भुँडी हालेर राखिदिएको हेर, दिनको 10 मना दुध दिन्छ हाम्रो बाउले। त्यस्तो खतरा हो हाम्रो बाउ त, तेरो बाउ भन्दा हाम्रो बाउ खतरा हो, खतरा हो बाबु, खतरा।
खतरा खतरा ल मान्छे खतरा, तर फुलमती चाहिँ मेरै हो।
त धेरै नकरा, बरु अरू के सोध्छ सोध, म जसरी पनि उत्तर दिन्छु, तर फुलमतिया मेरो हो।
मलाई सोध न, म उत्तर दिन्छु, फुलमती मेरो you know.
हामी तँलाई किन सोध्ने? अब मलाई सोध्नु, मलाई सोध्नु, हेर न, मलाई सोध्न,
तँलाई के चाहिँ आउँछ? गीत गाउन आउँछ?
गीत गाउन खतरा आउँछ नि।
ल एउटा गीत गाइदिनु।
तेरो बाउ थोते, तेरी आमा थोती, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोथी।
यस्तो नि गीत हुन्छ, के गीत हो?
अनि कस्तो त, अनि कस्तो त?
गीत भने यस्तो हुन्छ, नसुन।
लौ त, लगाइदे त।
गाइदिउँ, सुरु गरौँ, गरौँ गरौँ भनाउ नि, सुरु गरौँ।
ए
जाँड खाएर आएको क्या होले?
रेशम फिरिरी, रेशम फिरिरी,
यो झाँक्री उखान लाग्यो क्या हो?
एक नाले बन्दुक, दुई नाले बन्दुक, तिन नाले बन्दुक, चार नाले बन्दुक, पाँच नाले बन्दुक, छ नाले बन्दुक।
ए बन्दुक नभन, डर लाग्छ मलाई।
रेशम फिरिरी, रेशम फिरिरी, होटेलमा जाने हो, रक्सी खाने हो, मुत्ने हो तिरिरी।
ठुक्क तँलाई बिजेपी के भने स्कुलमा आएर तँलाई लाज छैन? हँ,
गीत हो नि त, गीत गीत हो नि त।
तँलाई लाज छैन यस्तो स्कुलमा आएर यस्तो बिजेत कुरा बोल्न? तेरो बाबुआमा आएको छैन यहाँ? हँ,
बाउआमा,
तेरो बाबुआमा आएको छैन? खोइ तेरो बाबुआमा सबैको यत्रो अभिभावक आइरहेको छ, तेरो खोइ?
अब बाउआमा कसले बोलाउनु भने त्यो हाम्रो बाउमा आमाले थोत्रो म्याक्सी लाएर हिँड्छ, त्यो चप्पल चुड्या लाउँछ, न मेकअप गर्छ, कपाल झ्याङ्ग्र्याङ्ग बनाएर हिँड्छ, के बोलाउने त्यस्तो आमालाई?
ए तँलाई आमा आउँदा लाज हुन्छ?
अनि त्यस्तै त्यो च्यात्या लुगा लाउने, त्यो चप्पल च्यातेको लाउने, कपाल नकुर्ने आमाले कसले बोलाउने स्कुलमा? सबैले देख्छ, मलाई लाज हुँदैन? ए
ठुक्क तँलाई। तिमीहरू चाहिँ के आउँछ? तिमीहरूलाई पनि त्यस्तै लाग्छ, जसलाई पनि लाग्छ हो क्या, बहिनीले भन्छ लाग्छ होइन? अब स्कुलमा अभिभावक भेला भयो भनेदेखि हेत्तेरिका हाम्रो आमा सबभन्दा नराम्री, जहिले पनि च्यात्याको लुगा लाउँछ, चप्पल हलपाटे लाउँछ, के गर्ने होला? आमालाई स्कुल नलैजान पाए पनि हुन्थ्यो। हाम्रो आमालाई फेरि केही आउँदैन। लाग्छ कि लाग्दैन? लाग्छ हो कि होइन? तर याद गर्नुहोस्, तपाईँहरूको आमाले रहर नभएर होइन नलगाउनु भएको, रहर हुँदा हुँदै पनि तपाईँहरूलाई जुत्ता किनेर आफूले छिनेको चप्पल लगाउनु भएको हो। बुझ्नुभयो कुरा? बुझ तैँले पनि। तँलाई राम्रो लुगा किनिदिएर तेरी आमाले च्यातिएको लुगा लगायो र आफू नाङ्गेर तँलाई भर्याउने आमा बाउदेखि तँलाई लाज भयो। मलाई रिस उठ्यो अब।
मलाई माफ गरिदिए गुइठे,
तँलाई हेर गोथे, जे जस्तो भए पनि बाउको हातमा उठेको ठेला र आमाले लगाएको च्यातिएको म्याक्सीमा कहिले लाज नमान, किनकि त्यो तँलाई हुर्काउँदाखेरि भएको हो। हो कि होइन? हो भने ताली जाओस् त ल।
मलाई माफ गरिदिए गुइठे एकचोटि। म अब विद्यालयमा हुने साँच्चै सबै क्रियाकलापहरूमा आफ्नो अभिभावक आमा बुवालाई बोलाउँछु गुइठे, मलाई माफ गरिदेऊ।
माफ, मलाई माफ होइन, गएर आफ्नै आमा बाउलाई माफ माग। लै लै, म तँलाई घोर्याएर लैजान्छु, लै आफ्नै बाबुआमासँग माग।